सम्पूर्णमा नमस्कार साथीहरू, यदि उमेर तपाईको 50 वर्षभन्दा माथि भइरहेको छ भने भिडियो अवश्य हेर्नुहोला। साथीहरू, बढ्दै उमेरमा हाम्रो शरीरभित्र विभिन्न किसिमको गम्भीर स्वास्थ्य समस्या उत्पन्न हुन सक्ने खतरा बनिरहेको हुन्छ। तर केही यस्ता किसिमका खानेकुराहरू छन्, यदि हामी त्यो खानेकुरालाई नियमित रूपमा सेवन गरिराख्यौँ भने यसले यी गम्भीर जुन स्वास्थ्य समस्या उत्पन्न हुने खतरा छन् त्यसबाट हामीले बचाउन मद्दत पुर्याउँछ। यानि कि बढ्दो उमेरमा हाम्रो शरीरलाई पूर्ण रूपमा निरोगी र स्वस्थ राख्न हामीले सहयोग पुर्याउने कार्य गर्छ। त्यसकारण साथीहरू, यो मुख्य 5वटा खानेकुरा छ, यो हाम्रो स्वास्थ्यको लागि र हाम्रो जीवनको लागि बढ्दो उमेरमा विशेष गरेर बढी महत्त्वपूर्ण छ। त्यसकारण यो पाँचैवटा खानेकुराको बारेमा राम्रोसँग जानकारी प्राप्त गर्नुहोस् र यसमध्ये जुन तपाईको घरमा उपलब्ध छ त्यसलाई नियमित रूपमा सेवन गरेर बढ्दो उमेरमा आफ्नो शरीरलाई स्वस्थ राख्न, फिट राख्न मद्दत प्राप्त गर्नुहोस्। साथीहरू, भिडियो एकदमै महत्त्वपूर्ण छ, यसलाई अन्तिमसम्म हेर्नुहोस्। 50 वर्षभन्दा माथि जब हाम्रो उमेर हुन थाल्छ त्यति बेला हाम्रो शरीरलाई जोगाउने, बचाउने, हामीले स्वस्थ राख्ने जुन मुख्य 5वटा खानेकुरा छ त्यसमध्ये सबैभन्दा एक नम्बरमा रहेको छ ओखरको सेवन। साथीहरू, ओखरभित्र प्रचुर मात्रामा ओमेगा 3 फ्याटी एसिड रहेको हुन्छ। यसमा प्रशस्त मात्रामा पोलिफेनल्स र विभिन्न किसिमका पावरफुल एन्टिअक्सिडेन्ट रहेका हुन्छन्, जसले हाम्रो स्मरण शक्तिलाई बढाउन मद्दत पुर्याउँछ, ब्रेनलाई स्वस्थ राख्न मद्दत पुर्याउने कार्य गर्छ। यसले मानसिक स्वास्थ्यलाई एकदमै स्वस्थकर बनाउन हामीले मद्दत पुर्याउँछ। यानि कि मानसिक स्वास्थ्यमा कुनै पनि किसिमको समस्या उत्पन्न हुनबाट यसले हामीले बचाउन मद्दत पुर्याउँछ। साथै बढ्दो उमेरमा हामीले एल्जाइमरको समस्या हुने गर्छ, यानि कि भुल्ने समस्या हुने गर्छ। कुनै कुरा सुन्यो त्यो स्मरणमा रहन सक्दैन, आज बिहान सुन्यो दिउँसै भुल्न सकिन्छ। यस्तो किसिमको समस्याबाट यसले हामीले बचाउन मद्दत पुर्याउँछ। यानि कि हाम्रो ब्रेनलाई, हाम्रो मेमोरीलाई, हाम्रो स्मरण शक्तिलाई यसले बलियो बनाइराख्न हामीले मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, यसमा हेल्दी फ्याट प्रचुर मात्रामा रहेको हुनाले यसले हाम्रो मुटुलाई चारैतिरबाट सुरक्षा प्रदान गर्न मद्दत पुर्याउँछ। प्रायःजसो बढ्दो उमेरमा मुटुमा पनि समस्या उत्पन्न हुन सक्ने खतरा बनिरहेको हुन्छ, जस्तै हाई बीपी हुनु, हाई कोलेस्ट्रोल हुनु। यसले हाम्रो बढेको कोलेस्ट्रोललाई नियन्त्रित अवस्थामा राख्न हामीले मद्दत पुर्याउने कार्य गर्छ। हाम्रो ब्लड प्रेसरलाई कन्ट्रोल अवस्थामा राख्न हामीले सहयोग पुर्याउने कार्य गर्छ। त्यसकारण साथीहरू, यसले मुटुको लागि अत्यन्त फाइदाजनक मानिन्छ। यसलाई नियमित रूपमा सेवन गरेर आफ्नो कोलेस्ट्रोललाई कम गर्न, आफ्नो मुटुलाई सुरक्षित राख्न, आफ्नो स्मरण शक्तिलाई बढाउन मद्दत प्राप्त गर्न सकिन्छ। यसको सेवन गर्ने तरिकाको कुरा गर्ने भने नियमित एउटा ओखर साँझको समयमा पानीमा भिजाउने, भोलि बिहान उठ्ने र यसलाई चबाई चबाई सेवन गर्ने। दिनको एउटा ओखर सेवन गरियो भने यो हाम्रो लागि अत्यन्त स्वस्थकर हुने गर्छ। त्यसकारण साथीहरू, यदि उमेर तपाईको 50 वर्षभन्दा माथि भइरहेको छ भने ओखरको सेवन नियमित रूपमा अनिवार्य गर्नुहोला। साथीहरू, दोस्रो नम्बरमा रहेको छ काँचो लसुनको सेवन। साथीहरू, काँचो लसुनलाई हाम्रो जीवनको लागि, हाम्रो स्वास्थ्यको लागि अत्यन्त महत्त्वपूर्ण, अत्यन्त फाइदाजनक मानिन्छ। साथीहरू, यसभित्र एउटा एलिसिन नामको कम्पाउन्ड रहेको हुन्छ, जुन हाम्रो लागि अमृतको जस्तो काम गर्छ। साथीहरू, यसले सबभन्दा पहिले रगत नलीलाई सफा राख्न मद्दत पुर्याउँछ। रगत नलीभित्र यदि कहीँ कतै सुजन, इन्फ्लामेसन छ भने त्यसले घटाउन मद्दत पुर्याउँछ। साथै यसले हाम्रो ब्लड प्रेसरलाई कम गर्न हामीले मद्दत पुर्याउने कार्य गर्छ। यसले रगत नलीलाई फराकिलो यानि कि चौडा बनाइराख्न हामीले सहयोग पुर्याइरहेको हुन्छ, जसको कारणले गर्दा हाम्रो रगत नली ब्लक हुने सम्भावना एकदमै कम हुने गर्छ, जसले हाम्रो मुटुलाई चारैतिरबाट स्वस्थकर राख्न मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, लसुनले हाम्रो शरीरको कुनै पनि भागमा रहेको सुजन, इन्फ्लामेसनलाई घटाउन मद्दत पुर्याउँछ, जसको कारणले गर्दा त्यहाँ रहेको दुखाइ बिस्तारै कम हुन थाल्छ। साथै गम्भीर रोग हुने जुन खतरा छ त्यो एकदमै कम हुन थाल्छ। साथीहरू, यसले जोर्नीको दुखाइले कम गर्न मद्दत पुर्याउँछ, कम्मरको दुखाइले कम गर्न मद्दत पुर्याउँछ। साथै यसले हाम्रो रोग प्रतिरोधक क्षमतालाई अत्यधिक मात्रामा बलियो बनाउन मद्दत पुर्याउँछ। यसभित्र पावरफुल एन्टिब्याक्टेरियल गुण र पावरफुल एन्टिभाइरल गुण रहेको हुन्छ, जसले हाम्रो शरीरलाई विभिन्न किसिमको संक्रमणको जोखिमबाट बचाइराख्न मद्दत पुर्याउने कार्य गर्छ। त्यसकारण साथीहरू, बढ्दो उमेरको लागि यसलाई अत्यन्त लाभदायक र अत्यन्त फाइदाजनक मानिन्छ। यसको सेवन गर्ने तरिकाको कुरा गर्ने भने एक दानादेखि लिएर 2 दाना काँचो लसुन नियमित रूपमा एकपटक हामी सेवन गरियो भने यो हाम्रो लागि अत्यन्त स्वस्थकर र सुरक्षित मानिन्छ। तर यसको सेवन गर्दाखेरि केही सावधानी अवश्य अपनाउनु होला। यदि तपाईको ब्लड प्रेशर नियमित रूपमा कम भइरहेको छ भने त्यस्तो अवस्थामा यसको सेवनबाट जोगिनु होला। यसको अलावा यदि तपाईले कुनै गम्भीर बिमारीको समस्या छ र त्यसको औषधि उपचार गराउँदै हुनुहुन्छ भने त्यस्तो अवस्थामा पनि यसको सेवन गर्नुभन्दा पहिला एकपटक आफ्नो डाक्टरको सल्लाह अवश्य लिनुहोला। यसको साथसाथै नियमित रूपमा यदि तपाईँ गर्भवती महिलालाई दिन चाहनुहुन्छ भने त्यस्तो अवस्थामा पनि एकपटक आफ्नो डाक्टरको सल्लाह अवश्य लिनुहोला। तेस्रो नम्बरमा रहेको छ अमलाको सेवन। साथीहरू, अमलालाई मानव जीवनको लागि अमृत समान मानिएको छ, यानि कि अत्यन्त फाइदाजनक मानिएको छ। अमलाभित्र प्रचुर मात्रामा भिटामिन सी र पावरफुल एन्टिअक्सिडेन्टहरू रहेका हुन्छन्, जुन हाम्रो स्वास्थ्यको लागि अत्यन्त फाइदाजनक मानिन्छ।
साथीहरू, अमलाको सेवन गरिराख्यो भने यसले हाम्रो शरीरलाई डायबिटीजको जोखिमबाट बचाउन मद्दत पुर्याउँछ। यसले हाम्रो छालालाई स्वस्थ राख्न मद्दत पुर्याउँछ। यसले हाम्रो आँखालाई स्वस्थ राख्न मद्दत पुर्याउँछ, आँखाको ज्योतिलाई बढाउन मद्दत पुर्याउँछ। यसले हाम्रो मानसिक स्वास्थ्यलाई अझै स्वस्थकर बनाउन हामीलाई मद्दत पुर्याउने कार्य गर्छ। यसले हाम्रो रोग प्रतिरोधक क्षमतालाई बढाउन मद्दत पुर्याउँछ। यसले हाम्रो शरीरभित्र रगतलाई सफा राख्न मद्दत पुर्याउने कार्य गर्छ। यसले हाम्रो शरीरभित्र संक्रमणको जोखिमलाई घटाउन मद्दत पुर्याउने कार्य गर्छ। यसले हाम्रो मुटुलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ। कोलेस्ट्रोलको मात्रालाई नियन्त्रित अवस्थामा राख्न हामीलाई सहयोग पुर्याउने कार्य गर्छ। त्यसकारण साथीहरू, बढ्दो उमेरमा यी स्वास्थ्य समस्याहरू उत्पन्न हुने खतरा भएको हुनाले नियमित रूपमा हामी अमलाको सेवन गरिराख्यौँ भने यसले हाम्रो शरीरलाई यी सम्पूर्ण स्वास्थ्य समस्याको जोखिमबाट बचाउन हामीले मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, यसको सेवन गर्ने तरिकाको कुरा गर्ने भने काँचो अमला पाउँदासम्म नियमित रूपमा दिनको एउटा अमला हामी सेवन गर्यौँ भने हाम्रो लागि पर्याप्त मानिन्छ। यानि कि दिनको एउटा अथवा आधा अमला हामी सेवन गर्न सकिन्छ। तर काँचो अमला यदि पाउन छोड्यो भने त्यस्तो अवस्थामा हामी बजारमा गएर कुनै राम्रो कम्पनीको अमलाको पाउडर किनेर ल्याउन सकिन्छ र दिनको एकपटक आधा चम्चा नियमित रूपमा सेवन गरेर यी सम्पूर्ण स्वास्थ्य लाभ प्राप्त गर्न सकिन्छ। साथीहरू, चौथो नम्बरमा रहेको छ अश्वगन्धाको सेवन। अश्वगन्धालाई हाम्रो स्वास्थ्यको लागि विशेष गरेर बढ्दो उमेरको लागि अत्यन्त फाइदाजनक मानिन्छ। अश्वगन्धाको सेवन गरिसके पछाडि सबभन्दा पहिले यसले हाम्रो चिन्ता, तनाव र थकानलाई कम गर्न हामीले मद्दत पुर्याउँछ। मानसिक स्वास्थ्यलाई एकदमै स्वस्थकर बनाउन मद्दत पुर्याउँछ। यदि हामीलाई अनिद्राको समस्या भइरहेको छ भने त्यसलाई हटाउन यानि कि हामीलाई मिठो निद्रा ल्याउन मद्दत पुर्याउने कार्य गर्छ। स्मरण शक्तिलाई बढाइराख्न मद्दत पुर्याउने कार्य गर्छ। मुटुलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ। कोलेस्ट्रोलको मात्रालाई घटाउन हामीले सहयोग पुर्याउने कार्य गर्छ। यसले ब्लड प्रेसरलाई कन्ट्रोल अवस्थामा राख्न यानि कि कम गर्न हामीले सहयोग पुर्याउने कार्य गर्छ। यसको अलावा यसले हाम्रो शरीरका सम्पूर्ण मांसपेशीलाई मजबुत र तन्दुरुस्त बनाइराख्न हामीले मद्दत पुर्याउने कार्य गर्छ। यसको अलावा यसले हाम्रो शरीरभित्र टेस्टोस्टेरोन हर्मोनको मात्रालाई बढाउँछ, जसको कारणले गर्दा हाम्रो यौन क्षमता अझै स्वस्थकर हुने गर्छ। यौन क्षमतामा अत्यधिक मात्रामा सुधार आउने गर्छ। यसकारण साथीहरू, बढ्दो उमेरको लागि अश्वगन्धा चूर्णलाई एकदमै फाइदाजनक, अत्यन्त लाभकारी मानिएको छ। यसको सेवन गर्ने तरिकाको कुरा गर्ने हो भने राति सुत्ने बेलामा एकपटक एक कप तातो दुधमा 2 चुटकी यानि कि 1/4 चम्मच, आधा चम्चाको आधा चम्चा, 1/4 चम्चा दुधमा राखिदिने, केही समयको लागि छोडिदिने, चम्चाले चलाउने अनि यसलाई पिएर अथवा सेवन गरेर सुत्ने गर्ने। नियमित रूपमा हामी एकपटक यसको सेवन गर्न सकिन्छ। यसको सेवन गर्दाखेरि एउटा कुरा ख्याल गरिराख्नुपर्छ, यसलाई लगातार लामो समयसम्म सेवन गर्नु हुँदैन। यसलाई लगातार 25-30 दिनसम्म सेवन गर्ने, त्यस पछाडि 10 दिन 15 दिनको लागि बन्द गरिदिने, पुनः यसलाई आवश्यक परेको बेलामा सेवन गर्ने। यसरी लगातार 20-25 दिनसम्म सेवन गर्ने, त्यस पछाडि केही दिनको लागि यसलाई बन्द गर्ने, पुनः आवश्यक परेको बेलामा यसको सेवन गर्ने। यसको सेवन गर्दा पनि केही सावधानी अवश्य अपनाउनु होला। यदि तपाईँको बीपी लगातार कम भइरहेको छ, सुगर लगातार कम भइरहेको छ वा तपाईँलाई कुनै गम्भीर बिमारी छ, त्यसको औषधि उपचार गराउँदै हुनुहुन्छ वा गर्भवती महिलालाई दिन चाहनुहुन्छ भने यस्तो अवस्थामा यसको सेवनबाट जोगिनुहोला। यदि सेवन गर्नु पर्यो भने एकपटक आफ्नो डाक्टरको सल्लाह अवश्य लिनुहोला। साथीहरू, पाँचौं नम्बरमा रहेको छ बेसारको सेवन। बेसारलाई हाम्रो जीवनको लागि अत्यन्त फाइदाजनक मानिन्छ। बेसारभित्र पावरफुल एन्टी इन्फ्लामेटरी गुण रहेको हुन्छ, जसको कारणले गर्दा यसको महत्त्व अत्यधिक हुने गर्छ। साथीहरू, बेसारभित्र एउटा शक्तिशाली तत्त्व रहेको हुन्छ जसलाई कर्क्युमिन भन्ने गरिन्छ। यो कर्क्युमिनले हाम्रो शरीरभित्र रहेको सम्पूर्ण सुजन इन्फ्लामेसनलाई घटाउन हामीलाई मद्दत पुर्याउने कार्य गर्छ। हाम्रो रोग प्रतिरोधक क्षमतालाई बढाउन मद्दत पुर्याउँछ। साथै हाम्रो शरीरभित्र रहेका सम्पूर्ण दुखाइलाई घटाउन यसले हामीले सहयोग पुर्याउने कार्य गर्छ। यसले कलेजोलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ, कलेजोको फङ्सनलाई राम्रो बनाउन मद्दत पुर्याउँछ। यसले जोर्नीको दुखाइलाई कम गर्न मद्दत पुर्याउँछ, कम्मरको दुखाइलाई कम गर्न मद्दत पुर्याउँछ, मुटुलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ। साथै यसले विभिन्न किसिमको क्यान्सरको जोखिमबाट हाम्रो शरीरलाई बचाउन मद्दत पुर्याउँछ। यसरी साथीहरू, यो जुन 5वटा मुख्य जडीबुटी अथवा खानेकुरा छ, यसलाई 50 वर्ष माथिको उमेरको लागि अत्यन्त फाइदाजनक मानिएको छ। यसमध्ये जुन तपाईँको घरमा उपलब्ध छ त्यसको भनेअनुसार नियमित रूपमा सेवन गरेर यी सम्पूर्ण स्वास्थ्य लाभ प्राप्त गर्न सक्नुहुन्छ। साथीहरू, पुनः एकपटक यहाँहरूलाई म स्मरण गराउन चाहन्छु, यदि यहाँहरूलाई कुनै पनि किसिमको गम्भीर स्वास्थ्य समस्या छ, त्यसको औषधि उपचार गराउँदै हुनुहुन्छ वा गर्भवती महिलालाई दिन चाहनुहुन्छ वा तपाईँको बीपी कम छ वा तपाईँको सुगर कम छ, यी सबै अवस्थामा सेवन गर्नुभन्दा पहिला एकपटक आफ्नो डाक्टरको सल्लाह अवश्य लिनुहोला।